एलोपेथिक मेडिसिनको सुरुवात त 19 सेन्चुरीमा भएको थियो, तर मानिसहरूले हजारौँ वर्षदेखि उपचार गर्दै आइरहेको थिए। प्राचीन चिकित्सा पद्धतिले धेरै रोगबाट मुक्त गर्नुको साथै आयुलाई बढाउने काम पनि गर्थ्यो। यो प्राचीन चिकित्सा पद्धति सुरु भएदेखि अहिलेसम्म संसारमा यसलाई एउटै नामले चिन्छ, त्यो हो आयुर्वेद। नमस्ते साथीहरू, म भूपेन्द्र परियार। आयुर्वेद भन्नाले प्राचीन चिकित्सा पद्धतिलाई जनाउँछ भने आयुर्वेदको पिता भनेर धन्वन्तरीलाई चिनिन्छ। यो संस्कृतिको दुईवटा शब्द मिलेर बनेको हुन्छ, जसमा आयु प्लस वेद। आयुको अर्थ जीवन हो भने वेदको अर्थ ज्ञान हो, जसलाई जीवन विज्ञान वा जीवनलाई दीर्घकालीन स्वस्थ र सन्तुलित ज्ञान भन्ने बुझिन्छ। यसलाई जीवन जिउने कला पनि भनिन्छ। यसको सिद्धान्त भनेको स्वस्थ व्यक्तिको स्वास्थ्यलाई रक्षा गर्नु र रोगी व्यक्तिको रोगलाई निर्मूल पार्नु हो। आयुर्वेद विश्वको सबैभन्दा पुरानो चिकित्सा पद्धति मध्ये एक हो। यसको सुरुवात ठ्याक्कै थाहा नभए तापनि 5000 वर्ष अगाडि भारतमा सुरु भएको मानिन्छ। यसको सुरुवात ऋषिमुनिको समयदेखि भएको थियो। आयुर्वेद केवल भारतमा मात्र नभएर नेपाल, तिब्बत, श्रीलङ्का, चीन र अन्य देशहरूमा फैलिएको छ। आयुर्वेदलाई विश्व स्वास्थ्य सङ्गठनले प्राकृतिक उपचार प्रणालीको रूपमा मान्यता दिएको छ। प्राकृतिक चिकित्सा पद्धतिका अनुसार मानव शरीर पञ्चमहाभूतबाट बनेको हुन्छ। ती हुन् आकाश, वायु, अग्नि, जल र पृथ्वी। पाँचवटा तत्त्वलाई मानव शरीरको आधार मानिन्छ। यसको काम भनेको शरीरलाई स्वस्थ र सन्तुलित राख्नु हो। पञ्चमहाभूतलाई संस्कृतिमा दोष भनिन्छ। पाँचवटा तत्त्वको मिलनबाट दोष बनेको हुन्छ र यसैबाट सम्पूर्ण शरीर सञ्चालन हुन्छ। आयुर्वेदका अनुसार शरीरमा तीन प्रकारका दोषहरू हुन्छन्। ती हुन् वात, पित्त र कफ। वात दोषको फर्मेसन हावा र आकाशसँग हुन्छ, पित्त दोषको फर्मेसन आगो र पानीसँग हुन्छ भने कफ दोषको फर्मेसन जमिन र पानीसँग हुन्छ। यी तीन दोष वात, पित्त र कफको सन्तुलनलाई स्वस्थ व्यक्ति वा मानवको आधार मानिन्छ। यदि यी तीन दोष सन्तुलन भए स्वास्थ्य राम्रो हुन्छ र भने असन्तुलन भयो भने विभिन्न रोगहरू देखा पर्छन्। यी तीनवटा दोषको असन्तुलनको कारणले गर्दा मानव शरीरमा देखा परेका रोगलाई निर्मूल पार्नको लागि हामीसँग केही आयुर्वेदिक विधिहरू रहेका हुन्छन्। यी आयुर्वेदिक उपचार विधि केवल रोग ठिक पार्ने अथवा रोग हटाउने मात्र नभएर स्वास्थ्य जोगाउने वा जीवनशैलीलाई सुधार गर्ने दुवैमा केन्द्रित हुन्छन्। आयुर्वेदको ट्रिटमेन्ट थेरापी भन्न साथ सबैभन्दा मुख्य र आधारभूत उपचार विधि भनेकै पञ्चकर्म हो। यसमा पाँचवटा प्रमुख क्रियाहरू हुन्छन्, जसमा वमन, विरेचन, बस्ती, नस्य र रक्तमोक्षण। वमनको मतलब हो उल्टी गराउने चिकित्सा, विरेचनको मतलब पातलो दिशा लगाउने चिकित्सा, बस्तीको मतलब औषधियुक्त एनिमा, नस्यको मतलब नाक मार्फत औषधि दिने, रक्तमोक्षणको मतलब रगत शुद्ध गर्ने उपचार विधिहरू रहेको हुन्छन्। नम्बर 2मा हर्बल र मिनरल मेडिसिनहरू रहेको हुन्छन्, जसमा powder, tablet, capsule, syrup, medicated घी, मेडिकेटेड तेलको प्रयोग गरिन्छ। नम्बर 3मा डाइट थेरापी, जसमा रोग अनुसार खाना मिल्ने र खाना नमिल्ने खाना हुन्छ। त्यस्तै गरी योगा, शल्यक्रिया, रसायन र अन्य अरू थेरापीमा मसाज ओइल, शिरोधारा, स्टिम, पोटली पनि रहेको हुन्छ। भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद।